तपाईँलाई देखाइरहेको दृश्य अथवा यो भिडियो, यो मूर्ति नेपालको सबैभन्दा ठुलो मूर्ति पनि हो। यो मूर्ति काठमाडौँ जिल्ला स्थित बुढानीलकण्ठ नगरपालिकामा अवस्थित छ। र जुन यो मैले हजुरलाई यो मूर्ति देखाइरहेको छु, यो ढुङ्गामा, पुरै ढुङ्गामा धेरै वर्ष पहिला कुदेर बनाइएको हो। र यस मूर्तिमा अथवा यो भगवान विष्णु मूर्ति यहाँ के चाहिँ आश्चर्यजनक कुरा छ, आश्चर्यजनक कुरा के चाहिँ मान्नुपर्ने छ भने, जस्तो यो मूर्ति जसरी यहाँ देखिरहेको छ माथिदेखि तल गएर अथवा यहाँ तल गएर भिडियो बनाउनु नमिल्ने रहेछ, तल गएर तल साइडतिर हेर्ने, पानीभित्र हेर्ने हो भने जस्ट माथिको जुन फोटा छ यो सलक्क तल पानीभित्र देखिन्छ। यो एक यहाँ आश्चर्यजनक, यसरी माथिको फोटा तल पानीभित्र यसरी देखिन्न, तर यहाँभित्र गएर हेर्ने हो भने देखिन्छ। तल गएर भिडियो गर्दैछु। र अधिकांश मानिसहरू यहाँ यसरी इन्डियादेखि आउनु हुँदो रहेछ। यहाँ यसरी पूजाको लागि यहाँ भिडभाड यहाँ भइरहेको छ। र पछितिर केही समयपछि आरती पनि हुने रहेछ। र साइडतिर यहाँ देख्न सकिन्छ अधिकांश भगवानका मूर्तिहरू छन्। ठ्याक्क कुन कुन भगवानका मूर्ति हुन् भनेर पनि मैले अलि मलाई चिन्न गाह्रो हो, मैले यसलाई चिन्न सकिनँ, यसमा क्षमा माग्न चाहन्छु। र यसरी साइडतिर हेर्ने हो भने यसरी पानी आइरहेको देखिन्छ। यो जङ्गल साइडतिर देख्नु यसरी पानी छ, त्यहाँ पनि मूर्ति छन्। विभिन्न चारैतिरबाट ढुङ्गामा कुदाएर बनाएका विभिन्न भगवान विष्णुका मूर्तिहरू देख्न सकिन्छ। र यहाँ साइडतिर सबैभन्दा बढी साइडतिर छन्। यी साइडतिर रहेका पनि कुन कुन भगवान्को मूर्ति हुन् भनेर म ठ्याक्कै चिन्न सकिनँ।
हरि ओम नमो भगवते वासुदेवाय।
मलाई सायद लाग्दछ भगवान विष्णुकै हुन् कि मलाई लाग्दछ, ठ्याक्क मलाई चाहिँ थाहा छैन भएन, अलिकति क्लियर म चिन्न सकिनँ, अधिकांश फोटाहरू छैनन्।
वाणी हिरण्यगर्भाभ्यां नमः।
र यो भिडियोलाई तपाईँले चाहिँ लाइक कमेन्ट गर्न भने अवश्य नभुल्नुहोला।
सचिपुरन्द्राय नमः। पितृचरणकमलेभ्यो नमो नमः। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
र यहीँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ भने पनि यसलाई एकपटक हुन्छ भने बिल्कुल नबिर्सनु।
श्री कृष्ण गोविन्द हरे।
यसरी भजन कीर्तनको यहाँ टाइम भइसकेको रहेछ, भजन कीर्तन गर्न यहाँ आइसक्नु भएको छ। यो सधैँ अथवा डेली चाहिँ यहाँ हुँदो रहेछ। मैले एकपटक तल गएर बुझ्दाखेरि यसरी चाहिँ भजन कीर्तन हुने रहेछ। यहाँ काको टोलीले नै आएको छ यो। भर्खरै आइपुग्नु भएको बुढानीलकण्ठ बाहिर उठेदेखि आउनु।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
जति सक्दो यस भिडियोलाई हजुरले सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसरी देख्न सकिन्छ बुढानीलकण्ठ स्थित भगवान विष्णुको मूर्ति यसरी यहाँ मूर्तिहरू देख्न सकिन्छ। यसरी नजिकबाट हेर्ने हो भने यसरी देख्न सकिन्छ। यसको साइडतिर तलमा गएर पानीमा हेर्ने हो भने ठ्याक्क माथिको जस्ट फोटो ठ्याक्क तल उल्टो देखिन्छ, माथिको फोटो तल देखिन्छ। त्यो चाहिँ आश्चर्यजनकको कुरा हो। जुन यो फोटो देखिराख्नु यो चाहिँ ठ्याक्क तल पानीमा देखिन्छ, भित्र देखिन्छ। यसरी मान्छे